आएको। यसलाई चाहिँ कसरी पछार्नु पर्ने हुन्छ? यसरी। यसो गर्दा चाहिँ फेरि आउँछ क्या यी मस्तले। यसले पनि राम्रो देखिने छ, तर यो ठुलो छ। यो चाहिँ खुसीको घर बन्दै गरेको। चाहिँ बल्ल बल्ल 12टा पनि भइरहेको छैन, यति मात्रै पुग्दैछ भर्खरै। हाम्रो पनि न्यु घर बन्दैछ। हाम्रो पनि रेन्टमा बस्ने दिन जान लागिसक्यो साथीहरू। हाई एभ्रिवान, सेवारो एन्ड नमस्ते। Welcome, welcome back to my channel again. आमा, फेरि यत्रो सानो बोल्छु न। सो स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा। म मिना लिम्बू हजुरको सामु नयाँ भिडियो एन्ड भ्लग ल्याएर उपस्थित भइसकेको छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि यी लखर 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 कुदिरहेको छौँ। Hello.
Hello, good morning.
Good morning भन्दा भन्दा पनि आफ्टरनुन हुने बेला भइसकेको छ है साथीहरू। हामी चाहिँ चोकतिर जाँदैछौँ।
रातो लगाउनु पर्यो मन त रातो मात्रै मनपर्छ।
के अरे? मन त रहेछ रातो कट्टु।
सेक्सी कट्टु।
सेक्सी कट्टु लाउने अरे खर्क माया लिम्बूले।
लिम्बू होइन है राई। जतिखेर पनि लिम्बू लिम्बू नभन न त्यसरी, मेरो बोयफ्रेन्ड बिग्सिन्छ क्या।
म लिम्बू बोयफ्रेन्ड नबिर्सोस् न, बुढा नबिर्स के भइगयो नि।
एउटा थरको मात्रै भयो हुन्थ्यो नि, फेरि थर थरको छ।
हो।
छेत्री, बाहुन, राई, लिम्बू, तामाङ अनि एउटा
कामी। अनि हाम्रो बेलबारीमा चाहिँ दिनका दिन बजार यस्तो बढिरहेको जस्तो लाग्छ क्या मलाई।
मगर भने
के मगर भनेन
मगर भनेको भनी नभनी ए मगर पनि छ नि फेरि।
हो र?
वाउ,
गर्मी बढेको छ। यति लामो हुन्थ्यो होला हौ अघिको त होइन है?
नाइस कट्टु। यस्तै बनाउने दुई तिन थर।
अब काटिसक्यो। गर्मी पनि यस्तो बढिसकेको छ साथीहरू, सनस्क्रिन पनि नलगाइकन लखर लखर बाहिर बाहिर डुलिँदैछ नि। कति साह्रो चकचक पनि चकचक गर्नुपर्ने हौ होला छिनाहरू। छ्या,
मासु किन्दा मासु
मासु कस्तो मासु किन्दिनँ हौ, मासु बगैर भातै रुच्दैन अरे। अनि के भन्नु हौ।
मासु
यस्तो राम्रो सोलर राखिरहेको रहेछ यहाँनिर च्वाट्टै लाएर।
किनिदिनु न भाउजू,
दाजु मासु they they, दाजु मासु they they.
भाउजू, मिना भाउजू, मिना भाउजू, मासु किनिदिनु नि।
हजुर नन्दाजी, हजुर नन्दा, मासु तिम्रो दाजुलाई माग्नु नि।
चोक गएको भन्छु।
कता? अनि साथीहरू हामी चाहिँ चोक किन जाँदैछौँ, हेर्दै गर्नु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु है, स्किप नगरिकन फेरि। ओफ, कस्तो साह्रो गर्मी हो भगवान्। कोही कोही हेर न यहाँनिर।
मेरो बोयफ्रेन्डको गाडी आयो।
ला ला ला,
ला, मेरो बोयफ्रेन्ड त बाटोमै।
के बुढेसकालमा बोयफ्रेन्ड बोयफ्रेन्ड भनी हिँडेको भएन।
यस,
घरि घरि घुम्टो खोले। हजुर प्रोजेक्टरमै हिँडिरहेछौ तिमी। ठिक छ ठिक छ। 15,000 जतिको
लुङ्गीमा हिँडाएको छ, के गर्ने?
के पो उयो फोन देखाउनु न हामीलाई। यो आइफोन क्या, सानो खालको आइफोन हो, त्यो देखाउनु त।
सानो खालको
अँ हौ,
यस्तो।
अँ आइफोन किन आएको? वाउ, हाम्रो आइफोन त खतरा रहेछ साथीहरू। कुन खालको थियो हो? यस्तो थियो होला होइन? यस्तै होला। नचलाउ है घरि घरि। कति कति सही जतिको हो?
यो 1500, 1550।
कुन?
अनि यो
टाउको बहिनीकै हो, अब तार पनि किन्नु पर्यो फेरि।
त्यही त भनेको त।
खोइ तार दियो नि त।
1850।
उयो अस्ति हामीले कतिमा किनेको? 1500 नि। ल यो फुकालौँ त। लाग्यो मलाई। यसो तसो लाउनु पर्ने हुन्छ साथीहरू। अब नाक त सानो छ कि, त्यही पनि चस्मा लाउनु मन लाग्छ। यसले त स्वायो स्वायो जस्तो पनि लाग्यो फेरि। कस्तो देख्यो त हौ, कस्तो देख्यो त, कस्तो देख्यो है?
ओइ कस्तो देख्यौ? अब माको यति छैन, यति यसले सुहाउँछ कि यसले सुहाउँछ? आमामामा, यसो त कत्रो ठुलो नि। यो पनि मस्त मुला हुने रहेछ, मस्त मुला जे होला होला। वा, यसले पनि राम्रो देखिने रहेछ, तर यो ठुलो यसको चाहिँ। आइफोन चट्ट लगाएर लग्यो भने। कहाँ कहाँ गयो आइफोन बोक्नेहरू?
आइफोन 7,
आइफोन 17 नयाँ।
आइफोन 6 हौ, आइफोन 6
आरसी इलेक्ट्रोनिकमा आएर आइफोन 16 आयो।
6 हौ, देखाइदेऊ न आइफोन 6 मात्र।
वा, अब त के बेति घामले पोलेको
के भन्यो?
खै यस्तोहरू खानु पर्थ्यो।
खानु हुँदैन।
ओ यहाँ छ अरे हौ रन्जित इलेक्ट्रोनिकमा, उता रहेछ। यतिको लर्को लगाएर हिँडेपछि चाहिँ नि के होला त अब?
झ्याप्पै आयो।
बाहुनलाई जनै लाएर अनि गीत ल्याए होइन लाइनमा। ए हिले खबर रन्जित इलेक्ट्रोनिक यहाँ रिप्लेस सिम पाउँछ अरे हो, दिनु न हामीलाई एउटा गरिदिनु त। के दिनुपर्छ? नम्बर दिनुपर्छ?
नाइट त चाहियो, कसकोबाट निकाल्ने हो पहिला?
अँ देऊ त नानी त। हे भगवान्, फोन हरायो कहाँ हाम्रो फोन हरायो।
नम्बर
परिसकेको छ।
उसलाई त उयो भइगयो फेरि। आज चाहिँ हाम्रो पुरा होइन अब के भन्छ
यसले चाहिँ कति पर्छ?
हाउस सपिङ।
यो 365 रुपियाँ।
यो
भाउजू कति हो?
त्यो त लिएर आउँछु। यो चाहिँ
यो चाहिँ स्टिलको राम्रो, यो स्टिल नि, स्टिलको राम्रो हुन्छ कि त्यो लबरको भन्ने हो। यहाँ कतिवटा? 1 2 3 4 5 6 7 8 9 10वटा रहेछ। 10वटा त्यो
यो ढाट
सोडा 12वटा।
कुन लानु हुने? यो कि त्यो? यो 330 पर्यो, त्यो 365, 350मा आयो।
कुन राम्रो त्यही लाने, त्यही अरे लु।
पछि काठको किन्नुपर्छ। पछि काठको किन्नु
अँ काठको चाहिँ छैन हो यस्तो काठको चाहिँ किन नल्याउनु भएको हौ?
काठको
कति चाहिरहेको छ काठको।
काठको हुँदैन, प्लाईको हुन्छ। अनि त्यो त जान्छ नि त छिटो।
300 मात्रै काट्नु,
उतैबाट ल्याउने भए पछि ल्याउने।
300 मात्रै काट्नु भने, 300 मात्रै काट्नु भने आम्बो कति राम्रो राम्रो हो भने। ओए कति राम्रो सजाउनुको लागि चाहिँ ओके छ, नभए चाहिँ नो नो। आहा गाउँको बजार पूजा गरेको पूजा। ल जाउँ हिँड लु। वाउ,
यो सोधिहाल्नु नि। त्यस्तै लानु बिना रसायनको लानु।
लु काँसको थाल कति अरे सोधिदिउँ न छिटो।
कसरी गोटा पर्छ यो थाललाई चाहिँ? त्यो त जोकेर होला।
जोखेर कालो भएकै राम्रो हो
कालो भएको राम्रो के, पछाडि सेतो भएको राम्रो हो। यो बिना रसायनको हो। यिनीहरूमा रसायन, यो यसमा रसायन
भनेपछि यो राम्रो है।
त्यही हो क्या। अरू के यसमा
आम्बो
यो जोखिएर त कति भेट्दो रहेछ।
पनि उगालाउँदैन, यसमा पनि उगालाउँदैन,
यो जोखी हेर्नु अरे
यो त यहाँ होला नि त जोख्ने त फेरि।
राम्रो चाहिँ कुन राम्रो भयो त? यसमा रसायन हुँदैन।
ऊ त्यहाँ ऊ बिना रसायन जे पनि राम्रो, सुन पनि राम्रो, यी पित्तल पनि राम्रो, ताँबा पनि राम्रो।
लगेको।
लु यो जोखिदिनु अरे एकचोटि कति पर्दो रहेछ त्यो चट्टै लगाएर।
कसरी केजी छ अहिले?
563।
यो यही साइज गोदाममा छ अरे यो।
आएको त छ, क्वालिटी छ।
5000मा तिनवटा आउँदैन अघि, त्यति सजिलो कहाँ आउँछ त अनि।
त्यही भयो नि त, 5000को दुईटा चाहिँ दिन्छु भने।
के गरौँ, चाँदी नकिनी यो किनौँ। आयो
कसरी केजी अहिले?
4000। ल जाउँ, गयौँ ल। भात स्टिलकोमा खानु, हड्डीकोमा खानु, स्टिल त अब फुट्दैन पनि हुन त, त्यो पनि फुट्दैन फुट्नु चाहिँ। अब है साथीहरू हराउँछौँ है फेरि बेलबारी बजारमा। हाम्रो चाहिँ लगालग सपिङ हुँदैछ फेरि यहाँनिर। चट्टै लगाएर हाम्रो त्यो चप्पल गयो कि गएन, यत्तिकै रहेछ भाइ, त्यो जुरेको छ क्या मलाई। कोही छैन नि हौ, के गर्नु।
के गर्नु पर्न हेर्नु।
सेतो लागत साथी, छड्के छड्के बाटो सपिङ गराल्ছি यताहरू देखो, देखु न, दुइटै देखाउनु। यति भएपछि काम पुगिहाल्यो नि। गाइस म चाहिँ अहिले लागिसकेँ स्किन केयरमा। हामी चाहिँ बाहिर डुल्यौँ डुल्यौँ होइन, अनि डुलेर आएर चाहिँ यहाँनिर स्किन केयर गरिरहेछु क्या। कस्तो होला त होइन, गजब छ, गजब छ कुराकानी काम गरे। म चाहिँ यस्तो तरिकाले लाउँछु। आयो अनुहार बिग्रेर केही छैन, घामले डढेर पोतो आएर खै कस्तो कस्तो अनुहारमा चाहिँ यस्तो खालको पोतो आउने हो। त्यसै माथि अनुहार नराम्रो, त्यही माथि के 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 आउनु पर्ने, खै के के हो। हामी चाहिँ यो मामाअर्थको लाउँछौँ के, खुसी र म चाहिँ एउटै युज गर्छौँ है मामाअर्थ साथीहरू। यो चाहिँ टोनर लायो, ल न म बोलिदिन्छु। खोलेको नक्कली मोरीला हो हो भइरहेछ। फेरि पछाडि ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरौँ है साथीहरू। ब्याकग्राउन्डलाई साथीहरू कस्तो कस्तो तरिकाले बसेको छौ फेरि त्यो त म त हेर्दिनँ भए। यो चाहिँ मोइस्चराइजर हो साथीहरू, मोइस्चराइजर।
हेलो,
चाकहरू देखिरहेछ है।
अहिले एकछिनमा बोल्नुहुन्छ अरे, खाना पकाएको भन्दै होला। पाक्दैछ।
उसको नजरले जन्मारा जन्मारा। अनि कतिपयले भन्नुहुन्छ कि यो मामाअर्थकोले चाहिँ स्किन कालो बनाउँछ, स्किन कालो बनाउँछ अरे। खोइ म त लाएदेखि मेरो स्किन चाहिँ म जस्ताको त्यस्तै छु, देख्छु, न गोरो हुन्छ न कालो हुन्छ होइन।
मासु पाकेर कल गर्नु अरे।
यो ऊ करिनाको चाहिँ अरे कालो भएर उसले चाहिँ फेसवास पनि युज नगर्ने अरे, हामीलाई दिने अरे। त्योभन्दा के चाहियो साथीहरू? यस्तो छ क्या पापीहरू भनेको यस्तो हुन्छ। मासु बेगर भातै रुच्दैन र मासु ल्याएर खाइरहेको छन्, दिनको 1 बज्न आँटिरहेछ। अघि हामीले चाहिँ मसौडा र आलुसँग भात खाइसक्यौँ।
त्यो बेला त तिमीले बिल्ला गरिदिएको थिएँ।
अमै प्रशंसा गरिदिएको नि तिम्रो मासु बेगर भात खाँदैन भनेर।
अनि यहाँ यसरी राख्नु।
अनि कता राख्नु त? अब पर्दा ल्याइन्छ अनि मात्रै थाहा हुन्छ क्या कहाँ के हो भन्ने। अनि हाम्रो चाहिँ यो सनस्क्रिन चाहिँ सकिसकेको छ होइन साथीहरू। यसलाई चाहिँ यसरी टकटकाउँदै लाउनु पर्ने हुन्छ। हामीले स्ट्यान्ड पनि बोकेर ल्याएको छौँ यहाँनिर, लुगाएर राख्ने स्ट्यान्ड। यो
मान्छे ठोकेर मरिजान्छ नि। हिँडेको यतिमा 3000 होइन त? यहाँ पनि छ नि त, योसँग जोडेको
लुगा राख्ने स्ट्यान्ड हो यो चाहिँ। राम्रो स्टिल परेको रहेछ कि, कस्तो हलुका पनि छ, यत्रो ठुलो पनि हलुका पनि छ साथी। राम्रो लाग्यो। अस्ति मैले बनाएको चाहिँ कस्तो दह्रो थियो, गरौँ न गरौँ। आम्मा के बल होइन साथी, बुद्धि प्रयोग गरौँ है, बुद्धि। कसो साथीहरू होइन, बल होइन पैसा, दिमाग लगा दिमाग। अब यसलाई चाहिँ कसरी पछार्नु पर्ने हुन्छ, यसरी यसो गर्दा चाहिँ फेरि आउँछ क्या यी मस्तले। दिनमा 3 चोटि सनस्क्रिन लाउनु अरे, कसले भ्याउने फेरि 3 चोटि लाउनु चाहिँ। कर्णाले हेर्नु पठाउनु। उसको नजरले जन्म र जन्म र जन्म र। यतिको पेल दिन्छु म त स्वाट्टै लाएर ल। तिनवटा प्रोडक्ट लगाइयो साथीहरू, सकाइयो। अब लिपस्टिक लाउनु पर्ने हुन्छ। लिपस्टिक पनि भाँचिएको क्या हो। यो चाहिँ भाँचिहाल्ने साह्रै नराम्रो बानी हो। अब यति गरिसकेपछि चाहिँ मस्त उतार्नु पर्ने पल्टिने यतिको लागि। गाइज, यो चाहिँ अघि हामी बजारबाट आएदेखिको मिलाएको हो यो चाहिँ होइन खुसीले, तर अहिलेसम्म मिलाइसकेको छैन। अनि म चाहिँ एक निन्द्रा सुतेँ भने मलाई चाहिँ दिउँसो सुत्नु मन लाग्दैन, म त्यति खासै सुत्दिनँ पनि कि। सुत्यो भने चाहिँ यस्तो ज्यान बोधो हुन्छ नि, आमामामा मोटो फिल हुन्छ, बोधो हुन्छ, उठ्नु अल्छी लाग्छ, त्यहाँदेखि त के के हुन्छ हुन्छ। त्यही पनि आज सुतेँ, हिजो पनि सुतेँ, हिजो सुतिनँ, अस्तिको दिन सुतेँ, आज पनि सुतेँ। अनि खुसीले चाहिँ यो सामान मिलाएको बोलिरहेको छ त, यो दिनभरि कराएर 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 ट्याउ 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 फोनमा बोलेकै 24 घन्टा के गरी खानु फोनमा बोलेर यति।
कति
ल पढेको नि।
कति निन्द्रा सुतेर के गर्नु यसरी चाहिँ भएन भएन।
म सुतेको, म 1 घन्टा 2 घन्टा जति सुतेँ होला, तर पेन्टीले हानेर अनुहारमा, पेन्टीले 3टा पेन्टीले अनुहारमा हानेर अनि यिनीहरूले मलाई सुत्न दियो त, म जा यहीँनिर म यहीँ सुतेको हेर्नु है। अनि यो दिनभरि कराएको कराएकै लुगा चाहिँ बल्ल बल्ल 12टा पनि भराएको छैन, यति मात्रै पुग्दैछ भर्खरै।
अब यसरी एकचोटि यसरी त हुन्छ नि।
त्यसरी नै हो।
यसरी त सानो भइजान्छ।
कसरी सानो?
कहाँबाट निस्क्यो फेरि?
यस्तो अल्छी लाग्यो अब सुतेर उठेपछि त्यस्तो अल्छी लाग्छ क्या। यतिको। हाई गाइज, हामी चाहिँ चट्ट लाएर कहाँ जाँदैछौँ भने नि, अब के आयो,
डेटिङ डेटिङ आयो।
साकेला आयो क्या, साकेला राईहरूको उधौली उभौली, उधौली अस्ति के भन्छ, उधौली अस्ति गयो कि उभौली गयो हौ, यस्तो कुराहरू चाहिँ अलिक थाहा हुँदैन कि।
उदाउली गयो औली अब।
अब उभौली आउँछ होला हो, त्यसकै लागि चाहिँ दमदार तयारीको साथ मेरो घर जाँदैछौँ। यो चाहिँ खुसीको घर बन्दै गरेको,
धनी चाहिँ को यहाँ?
धनी चाहिँ यता।
एकछिनमा ढाड चाहिँ एकछिनमा राम्रोसँगले फेरि मालिस हुन्छ।
आयो कस्तो मेरो त यो घामले गर्दाखेरि टाउको पनि दुखिरहेको छ।
ढाड चाहिँ राम्रोसँगले व्यवस्था भयो भने छाड्दैन।
ओ आमा, मेरो त यहाँ भन्दै रहेछ, यहाँ बन्दै रहेछ नि मेरो भए। ल ल, धन्यवाद जसले पनि बनाइदिँदै हुनुहुन्छ उहाँलाई एकदमै मुरी मुरी धन्यवाद म व्यक्त गर्न चाहन्छु। फेरि थुक फालेर आम्मामामामा मकै सेभ गरेको त त्यहाँ यहाँ कहाँको बाँदर आउँछ र, यस्तो विधि सेभ गर्नुपर्ने हो भगवान्
बाँदर भन्छ बाँदर।
बादर मान्छेकै उयो मान्छेकै भर लाग्दैन यहाँ।
हो। ल मेरो पनि यहाँ स्टार्ट हुँदैछ है घर बनाउन साथीहरू।
हाम्रो चाहिँ जग उठाउनको लागि उयो खनिसकेको छौँ साथीहरू। अब हाम्रो पनि न्यू घर बन्दैछ। हाम्रो घर
हाम्रो पनि रेन्टमा बस्ने दिन जान लागिसक्यो साथीहरू। आहा, कस्तो मजा, कस्तो मजा है।
मजै आउँदो रहेछ त।
वाउ, मेरो त कसम भाग्यमै नभएको हो कि यो मेहनत नपुगेको हो कि, म त यही कुरामा साह्रै दुःख लागेर आउँछ हौ। अब हामी साकेला सिक्न जाँदैछौँ।
के गरौँ, आफू पनि ब्याग किनौँ।
पोहोरको साल पनि सिकेको, तर मलाई खै त्यो इन्ट्रेस्ट नभएर त्यस्तो साह्रो विधि आएन हौ, आएन। सबै कुरा मनभित्रबाट जाग्नु पऱ्यो क्या, अनि मात्रै आउँछ।
सिक्छु भनेपछि जबरजस्ती भए पनि सिकेरै छोडिन्छ क्या।
होला नि है, टाउको दुखेर। बाख्रा कुखुरा हाँस सबै रहेछ यहाँनिर। ऊ यता घिरौला, मलाई घिरौला चाहिँ साह्रै मनपर्छ है। ओइ तर वास्तवमै भन्नुपर्दा घिरौलाको मुन्टा घिरौलाहरू। ऊ यहाँ झन् आँप कति धेरै फलेछ नि भगवान्,
भगवान्
के विधि फलेको नि ए भगवान्।
तिमीलाई देखेको रहेछ भेट।
हाम्रो नयाँ यहाँनिर बिजनेसको लागि यो एउटा कम्पनी बन्दैछ सानो।
हाम्रो एमके कलेक्सन खोल्न आँटेको हो क्या।
चट्ट लाएर यहाँ ल करिनाको बन्न आँटेको छ।
दोनों बहुत झूठे हो, इसका भी अपना बनाती हो।
जिसके
ऊ यहाँनिर फेरि बन्न आँटेको रहेछ करिनाको।
मेरो घर होइन?
मेरो घर हो।
ओ मेरो घर
यो सब सहर बजारको घर चाहिँ हाम्रै हो अहिलेसम्म।
आइसकेछ नि मान्छेहरूलाई त खुट्टा उचालेर नाच्नु थाल्यो।
आइहाल्छ नि हौ।
त्यही छैन, मलाई त त्यो उयो बोकेर साह्रै नाच्नु मन लाग्छ हौ। त्यो के भन्छ पुछार हौ, पुछार क्या।
उफ्रिएको उचाल्दैछ त खुट्टा त। हामी पनि यो पालि हिँडिदिनुपर्छ है।
हिँड्दैन, घामले कालो भइहाल्छ। यहाँनिर चाहिँ हामी साकेला सिक्न आएको है। साकेला सुरु। मलाई कस्तो टाउको दुखेको हौ। ल जाऊ, प्र्याक्टिस जारी छ साथीहरू। अब
छिरौँ न।
जाऊ न। ल जाऊ, जाऊ न। अब त करिनाको पछि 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 लागेर
पेट लाएको भयो कि
अब यस्तो पेन लगाएपछि हुन्छ त अनि
फेरि पालिस भर्खर लाग्दै टल्किने गरेको यहाँ।
साकेला सिक्न चाहिँ आएको साथीहरू, तर आउँदैन क्या। अब 6 दिन बाँकी छ अरे, 6 दिनमा चाहिँ कतिको सिकिन्छ। अब 6 दिन मात्रै छ अरे नि त, अलिअलि आउँछन्। कहिले तिमीले परेलो लगाएको हो?
अघि म त तिमीसँग माथि गएर लानेको टाँस्दै रहेछ म नुहाएर निस्किँदा त।
नभेटेर फेरि जोरी निकाली निकाली पो राखेको त मुखमा।
अनि मेरोमा चाहिँ किन ठुलो लागेको त? त्यस्तो मलाई लागेको मात्रै हो क्या, यति सानो आँखामा चाहिँ यत्रो देखिन्छ होइन? कसो हौ त्यस्तै हो। भनेपछि भोलिदेखि म पनि लाउँछु 3टा 4टा। विश्राम भइरहेको के भयो, विश्राम भइरहेको सबैजना यहाँनिर। साकेला नाचेर पसिनै पसिना भयो, गाला गाला अनुहार रातो रातो देखेको होला हजुरहरूले पनि। अनि यो सुरु सुरुमा चाहिँ अलिक नआउने रहेछ क्या, अलिक गाह्रै पर्ने रहेछ है हामीलाई चाहिँ, आएन। अलिअलि अलिअलि चाहिँ केही मात्रामा विधिसम्म चाहिँ आयो भनौँ न होइन। अनि अब सिकेर यसपालि चाहिँ यसो राईको ड्रेसमा ट्याक्क लाएर एउटा एउटा यसो साकेला चाहिँ नाचिदिने ठुलो सोख छ क्या मेरो पनि होइन। अब हेरौँ कसरी आउँदा, अब 6 दिन बाँकी छ अरे, 6 दिनमा कति चाहिँ आउँदो रहेछ त हेर्दै गर्नु होला। Let's see, I am so excited. एउटा भिडियो चाहिँ दामी बनाउने मन छ, हेर्दै जानु होला। आजको दिन चाहिँ हाम्रो यस्तै यस्तै तरिकाले बित्यो। हजुरहरूको के कस्तो तरिकाले बित्दैछ कमेन्ट गर्नु होला साथीहरू। गर्मी बढाएको छ त्यस्तै। अनि यतिन्जेल मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget, like गर्नुभएको छ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होइन। मेरो सब्सक्राइबर नभएर अलिकति धेरै पीडा छ मलाई, पीडा साथीहरू। 1K पुऱ्याइदिनु पऱ्यो साथीहरू, मेरो हम्बल रिक्वेस्ट हजुरहरूलाई गरेँ ल। अनि यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। गर्मीले यस्तो पोलिरहेको छ कि यस्तो जिउमा, जिउ शरीर नै तातो भएर आइरहेछ, उम्लेर आइरहेछ। सो रात पनि परिसक्यो, अब घर गएर चाहिँ भात चाहिँ नखाने, एकचोटि सर जिउ चाहिँ भिजाउनुपर्छ होला होइन। यति भन्दै माथिबाट जाउँ न त यस्तो घुमेर।
किन जानु पर्यो?
ए, मोटाएर चाहिँ केही छैन, भोलि त बिहानदेखि जानुपर्छ। Bye bye.